भनेर चाहिँ एउटा कागज गरौँ अनि बच्चा रिसिभ गरेको होइन।
हजुर हजुर,
तपाईँको बिहे भेट्नुभयो तपाईँले? बिहे त
अँ, ल्याएको रहेछु।
त्यो दिन त
मैले त हिँड्दैन हेरेको थिइनँ, मैले त नायता मात्रै देखेको।
सिटिजनसिपहरू अब उहाँको पाउने अधिकार तपाईँले दिइदिनुहोस्।
हुन्छ हुन्छ, नागरिकता बनाइहाल्छु नि होइन।
नागरिकता तपाईँको नामबाट बनाउनुहोस्।
किनकि बच्चालाई अहिले पढाइ नहुँदा अलिकति नहुँदाखेरि अब तनाव भइरहेको थियो होइन, यहाँ पनि ल्याएर हालिदिएको थिएँ मैले।
वीरबहादुरजी सम्पर्कमा चाहिँ रहनुहोस्, सम्पर्कमा चाहिँ रहनुहोस् है फेरि मेरो
हुनुहोस्, केही छैन सर, म आइरहेको छु, त्यस्तो केही छैन, त्यस्तो केही छैन तपाईँ
है, सम्पर्कमा रहनुहोस्। अब फेरि के मैले किन भनिरहेको छु भने उहाँको लागि पनि म बोल्दैछु है। फेरि उहाँ आउनुभयो तपाईँसँग बिहे गरेर आउनु आउँछ, उहाँले तपाईँले गल्ती त गरे हो, मिस्टेक भयो हो नि, गल्ती भयो।
गल्ती त भयो
अब के हो भने उहाँले पनि पाउने अधिकार तपाईँले दिनुहोस्। अब उहाँ चाहिँ अब हुन्छ नि जति माया गर्नुहुन्थ्यो अब त्योभन्दा बेसी माया गरेर राख्नु होला।
होइन। त्यस्तो त अब दिएको थिएँ नानीलाई पनि, खै अहिलेसम्म हामीले कहिले जिन्दगीमा कहिले मैले त कहाँ भन्नु बोल्दैन चाहिँ। अब मैले किनकि अर्को बच्चालाई मैले यसलाई कुनै कमजोरी बनाउनु मैले दिइनँ हेर्नुहोस्, बिरामी हुँदा पनि मैले जे हुन्छ मैले गरेँ हेर्नुहोस् होइन। त्यसो अहिले बच्चालाई मैले के कि सबैभन्दा मैले उनको बाजे बजे कति आत्तिनु भयो होला, त्योभन्दा दिनै ठिक छ भनेर बरु इन्डिया मैले हेर्नुहोस्, मेरो राम्रो व्यवहार थियो होइन, होटल गरेको थिएँ, त्यो छोडेर भए पनि म आएँ हेर्नुहोस्। आएपछि
तपाईँहरूको चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ एउटा कुरा मैले बुझ्नु चाहेको, तपाईँको बारेमा त धेरै पब्लिकले थाहा भइसक्यो होइन, त भेट चाहिँ कसरी भएको?
हजुर म चितवनमै काम गर्थेँ हेर्नुहोस्।
ए पहिला
हजुर, वहीँ नै ठेक्का लिन्थेँ मैले। अनि त्यसो गर्दै अनि नारायणघाट भेट भयो हेर्नुहोस्। भेट भएपछि अब भन्दा नि 3-4 वर्ष पहिले हामीले भएको थियो कि भेट हेर्नुहोस्।
पहिल्यै हो।
हजुर हजुर, त्योभन्दा हामीले 4 वर्ष हाम्रो कुरो भइरहेको थियो चाहिँ। त्यस्तो अब गएर बस्ने त हामीले गरिएन होइन, कुरो चाहिँ एकदम गरेको थियो। त्यसो लगाएर अब जे भयो सो भयो, आफू पनि पागल अरूले पनि पागल गर्ने, बरु लिएर जान्छु भनेर हिसाबले लिएर आइयो। घर आयो, डाइरेक्ट घर आउनु लाग्थ्यो हेर्नुहोस्। अनि घर चाहिँ अलि त्यस्तै भएर चाहिँ फेरि म इन्डिया गएँ।
तपाईँको यो उहाँ पहिलो श्रीमती पक्की नै होइन होला उहाँ,
फोन पहिला मैले बिहा थियो, मेरो पहिला बिहा थियो, म इन्डिया बस्थेँ हेर्नुहोस्।
अनि त्यो के भयो?
इन्डिया भएपछि अब म 2 वर्ष पछाडि आउँछु भनेर म 3 वर्ष लाग्यो है। अनि आउँदाखेरि नआउँदाखेरि ऊ चाहिँ अरू ठाउँ गएको हजुर
ए अर्कोसँग गएको। तपाईँको श्रीमती म बच्चा बच्चा छ कि छैन यतातिर?
छैन छैन त्यस्तो।
छैन है। मान्छे अहिले आएर एउटा छोरी भयो।
हजुर, फर्स्ट इयर।
ल अब के छैन तपाईँलाई, अब मैले के भन्न सक्छु, तपाईँको दाम्पत्य जीवनको एकदमै धेरै धेरै शुभकामना दिन्छु। अब उहाँ बहिनीलाई अब माया गरेर राख्नु होला, अझै बेसी माया गर्नुहोस्। माया अब होइन अब डबल हुनु पऱ्यो, किनभने अब उहाँले माया गरिरहने छोरी हामी लिएर जाँदैछौँ, अब छोरीको याद आउला, त्यति बेला सम्हाल्नुहोस् तपाईँले होइन। आमाको माया थाहा छ नि त हामीलाई, मातृ स्नेह थाहा छ होइन, त्यो हुनु पऱ्यो। चिन्नु होला उहाँ, तपाईँले उहाँ चाहिँ फुपू हुनुहुन्छ, सायद तपाईँ इन्टरभ्यूमा हेर्नुभयो होला नि त, उहाँ फुपू हो, छोरीको फुपू, उहाँ अङ्कल भइहाल्नुभयो, तपाईँले चिन्नुभयो। तपाईँ घर चाहिँ कहाँनिर? वास्तविक घर
मेरो यस्तो त जग्गा लिएको त सुर्खेतमा छ हेर्नुहोस्, घर चाहिँ बनाइयो होइन, त्यो बसन्तमा माथि पाहाडमा यहाँ। अनि यो बच्चाको लागि फेरि म यहाँ कोठा भाडा लिएर हजुर पढाउनु लागि बसेको हेर्नुहोस्।
बच्चा पढाउनु लागि
बच्चा बोर्डिङमै पढाएको थिएँ।
अझ पढ्दैछ, मैले आज हिजो पनि पढाएर आज शनिबार हो, आज जहाँ जान्छु भनेर छोरी
अब असनको साल चाहिँ अब बिग्रिरह्यो।
नै त्यस्तो नै पढ्नलाई पनि मैले उनीहरूलाई ट्युसन लगाइदिनुहोस्, अनि यति हुन्छ भने यसलाई नबिर्सोस् कुनै पनि अनि भन्दाखेरि उहाँ सरहरूले पनि राम्रै पढाउनु भएको थियो होइन।
इन्डियामा लगे पनि मैले पढाएको होइन।
इन्डियालाई नै पढाएन, मसँग इन्डियाको
त्यहाँ चाहिँ नि यो कार्डहरू नबनेको कारणले कार्ड ट्युसन मात्रै पढाएको थिएँ।
कार्ड नहुँदाखेरि बच्चा चाहिँ नहुने, नपढ्ने पाउने।
यहाँ आएर फेरि त्यही मेरो नायता अब जन्म दर्ता।
ए कार्ड भएपछि चाहिँ पढ्न पाउने?
कार्ड भएपछि पढ्न पाउने, रासन कार्ड चाहिँ छ, रासन कार्ड भएपछि अनि
ए रासन कार्ड।
यहाँ आएपछि फेरि
हजुर।
बच्चालाई जहाँ एडमिसन गर्न पाइने। र
बोर्डिङमै हाल्दैछु, बोर्डिङमै
तपाईँ भनेपछि लामो समय इन्डिया बस्नुभयो,
म 16 वर्ष बसेको हेर्नुहोस्।
16 वर्ष पछि आएर ठेक्कापट्टा गर्नुभयो यतातिर।
हजुर, म उता पनि त्यही गर्थेँ हेर्नुहोस्, इन्डिया पनि त्यही ठेकापट्टि नै गर्थेँ मैले।
अहिले चाहिँ यहाँ को को बस्नु भएको
हामी छौँ, छोरी छ, दाइको छोरी आएको छ, अनि
छ? दाइको छोरीले फोन उठाएको थियो, म एकखेप मैले गर्दाखेरि चाहिँ
होला सर
3-4 दिन भयो।
कुरा त्यो भन्दा
3-4 दिन मात्रै आएको नि।
फेरि पनि वीरबहादुर तपाईँलाई चाहिँ म धन्यवाद दिन्छु होइन, एउटा छोरी यसरी तपाईँले चाहिँ अब ह्यान्डओभर गर्नुभएकोमा।
हजुर
खासमा अब उहाँको एक वर्ष सोच्नु न, भनेपछि तपाईँको चाहिँ उहाँलाई ल्याएपछि श्रीमती हिँडेको होइन, तपाईँको श्रीमती उहाँलाई ल्याएपछि हिँडेको होइन, पहिला नै
गरियो गल्ती। हजुर नै होइन होइन सर, त्यस्तो हजुर पहिले म योभन्दा तपाईँको 5-6 वर्ष कुरो सर।
तपाईँको अहिले श्रीमती त तपाईँको साथमा छैन नि, होइन भने तपाईँलाई फेरि अहिले बाउ बिहा लाग्छ फेरि।
नै छैन, तपाईँ जुनलाई सोध्नु नै, जुन तपाईँले जग्गाको सोध्नुहुन्छ त्यो तपाईँलाई कुनै छैन, घरमा पनि सोध्नु सक्नुहुन्छ, आमा पनि आएर बसिजानु भएको यहाँ, अनि दाजुहरू पनि सबलाई थाहा छ विवाह गरेको।
घरमा सबैलाई थाहा छ, अहिले तपाईँको एउटा छोरी भएको पनि थाहा छ।
हजुर हजुर, बल्कि आमा पनि आउनुभएको थियो छोरी हुँदाखेरि।
जम्न त बनाइदिनु भयो त्यो छोरीको?
हजुर त जब तक हामीले जारी नतिरेसम्म र उता डिभोर्स कागज नमिलेसम्म त्योबाट हुँदैन हजुर
हुँदैन होइन। अब तपाईँहरूको चाहिँ के हुन्छ भने यो हामी लाँदैछौँ है, लाँदैछौँ र एउटा प्रहरीमा हामीले तपाईँको चाहिँ अहिले यहाँ कागज गर्छौँ, त्यो कागजको आधारले तपाईँको चाहिँ अब त्यो फुक्का हुन्छ, सुन्नुभएको छ नि?
हजुर हजुर हजुर
त्यो कागजको आधारले तपाईँको फुक्का हुन्छ। अहिले कागज गरौँ, कागज गरेर त्यो अब कागज गरेर हामी जान्छौँ होइन।
कामले पोलेकै काम
हजुर
अब नल्याउनु ल्याउनु भयो तपाईँले, अब तनाव भएको छ उतातिर परिवारमा, हेर्नु होइन।
ल्याइहाल्यो, गल्ती चाहिँ भयो अब होइन, तनाव हो सबभन्दा बच्चाको सबभन्दा। अनि प्रिन्सिपलले के भन्नुहुन्छ भने, बाबु म पहिला यसचोटि हामी कति 4 महिना पनि बस्छौँ कि।
वर्ष लाग्यो 6-7, अहिले त
तपाईँले चाहिँ बिहे गरेर इन्डिया लानुभयो भगाएर,
हजुर उनलाई हजुर
चितवनबाट नै लानुभयो कि उसलाई बोलाएको इन्डिया? तपाईँले
नै चितवनबाट।
चितवनमा भेट भएर लानुभयो।
हजुर
ल अब
4 वर्ष भएको थियो कुराकानी गरेको हामीले,
तपाईँको नाम चाहिँ बालकुमारी कार्की रहेछ होइन यो नागरिकतामा?
सार्की
ए सार्की रहेछ होइन, सार्की र अनि मनबहादुर कार्की भन्छ यतातिर
सार्की
सबै यहाँ कार्की कार्की छ त फेरि, कार्की सार्की।
सार्की हो के अरे, अब कार्की गराए लेख्ने, कार्की गराइदियो भए
ओके ल यो विवाह दर्ता, जनदर्ता र यो नागरिकता रहेछ।
बनाइदियो भने
यो मैले चाहिँ फुपूलाई मैले चाहिँ दिएँ है।
तपाईँले चलाउनु
अहिले त्यो चाहिँ राम्रोसँग सम्हाल्नुहोस्।
झोला राखिहाल्नु, झोला राखिहाल्नु।
ऊ च्यातिन्छ कान्छो।
ए भाइ बोलाउनु त।
ल अब सरलाई यसो बोलाऊँ र
सरलाई त्यो चाहिँ याद
हिजो कति राति नै
राति 10:30 बजी आएको।
काम
अब भोलि हेर्नु, भोलि हो त्यो सामाजिक कामले मलाई दिगदार बनाइसक्यो, परिवारलाई समय दिन पाइरहेको छैन।
लाइन गएर फेरि तनाव, मोबाइल चार्जै नभएर
अब आज राति गएर अब पक्कै पनि पुगिन्न, आज बुटोलतिर बस्नुपर्ने हुन्छ। भनेपछि तपाईँको घर चाहिँ यहीँ हो?
घर त माथि पहाड थियो, यो माथि मेली गर्नुपर्छ रहेछ। यहाँबाट लगभग 3 घन्टा लाग्छ यहाँबाट सुर्खेत जिल्ला पऱ्यो।
सुर्खेत जिल्ला नै पर्यो।
ए के भन्छ तपाईँको
तपाईँलाई अब तपाईँको साथबाट बहिनी मैले छोरी लिएर जाँदैछु होइन। अब पक्कै पनि आमाको माया त एकदमै हुन्छ है।
माया त अब हेर्नु सर,
भोलिको दिनमा चाहिँ मैले भेट्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो। अब मैले पनि यत्रो टाइम छोड्न सकिनँ, लिएर आएँ।
पाइन्छ पाइन्छ, त्यो पाइन्छ।
तपाईँले साथमै लिएर जानु कारण चाहिँ छोरी छोड्न नसकेरै हो, थाहा छ होइन।
त्यही मैले भने पनि हो केही नलैजाऊ, अनि जब उनलाई उनीहरूले सब परिवारले माया गर्नुहुन्छ भने लगेर वहीँ छोडिदियो होइन भन्दाखेरि
अर्को साथमा तिम्रो अब बहिनी छोरी पनि आइहाल्यो होइन, छोरी पाइहाल्यो।
छोरी आए पनि छोरा छोरी जे आए पनि पहिलो बच्चा मलाई पनि त अहिलेको जन्मेको बच्चालाई पनि माया लाग्दैन सक्दैन।
पहिला त पहिला हुन्छ, हामीलाई त्यति उ पनि हुँदैन रहेछ अब, किनकि मलाई पनि उसैसँग भ्यास भयो हेर्नुहोस्। अब अहिले बच्चा किनकि भनौँ न आफूले पहिला बारी त्यही नानीलाई देखियो होइन, सानै थियो, उसलाई चाहिँ हुर्काइयो,
ल्याउँदा त सानो थियो, अहिले त ठुलो भइसक्यो।
यति सानो थियो नि पहिले। अब त्यो अब
तपाईँलाई पनि एक खालको त माया त छ नि।
किन नहुने, रातैभरि आफूलाई निद्रा खाना खाइएन त्यो
आज राति
3 दिन भयो खाना खाएको। अब
त्यो देख्नुभयो के अरे?
अहिले चाहिँ नै त्योभन्दा पनि मैले उस बच्चालाई नै धेरै नै माया गरेँ क्या हेर्नुहोस्। मैले बल्कि आफ्नो मम्मीले पिट्दाखेरि मैले बच्चालाई उसले पिट्न लाग्यो भने नराम्रो पिट्छ, म पिट्न दिँदैन थिएँ।
पिट्न त नराम्रो तरिकाले पिट्थ्यो कि आमाले पिटेपछि जसले पनि पिटिन्छ।
मैले उसले मसँग दौडेर आएर मसँग नै बस्थ्यो, ड्याडी मलाई पिट्यो भने मसँग
ए उसले पिट्दाखेरि दौडेर आएर चाहिँ तपाईँलाई
कहिले पनि पिट्नु भएन आजसम्म हानेको नै।
नै मैले उसलाई त कहिल्यै जिन्दगी मैले बच्चालाई यसै टच गरिएन
मैले हान्दा पनि रिसाउनुहुन्थ्यो, कराउनुहुन्थ्यो।
कति दिनसम्म रोइयो, कति दिनसम्म खोजेर हिँड्यो, कहाँ कहाँ गइयो।
र माया चाहिँ मैले बहुत हेर्नुहोस्। अहिलेसम्म चाहिँ गएर सोधे हुन्छ, पछि पनि बच्चाले गएर भन्थ्यो
हजुरहरू त 1 वर्ष भयो रोएको उचारेको, म त झन् अब त्यही हो, अरू कुरा मलाई केही पनि होइन। अब मैले दिन पर्ने नै हुन्छ,
अब सबिना बहिनी के अरे यो
मैले भेट्न पाउनु पर्यो, म बोल्न पाउनु पर्यो उसँग।
सुन्न, तपाईँ सम्पर्कमा रहिरहनुहोस् सर, तपाईँ पनि सम्पर्कमा रहनुहोस् होइन
होइन, म भइरहेको छु केही त्यस्तो केही छैन, आउनुपर्छ उहाँले कुनै उस छ भने आउँछौँ हामी, त्यसमा केही छैन होइन।
होइन।
त्यस्तो नसोध्नुहोस्। मैले यस्तो कि मान्छे पनि किन कट्ठा गर्ने, किन हाम्रो कोही प्रब्लम त होइन केही होइन।
नभन है नानी
मैले हामी दुइटा मात्रै गएर कुरो हुन्छ, उहाँहरू चाहिँ आउनु भएको छ भने चाहिँ अनि मैले थिएँ यहाँ 4-5 जना हामी जान्छौँ भन्थ्यो।
त्यो भने आऊ भेट्न।
अनि
अब म यति टाढा लिएर आउने
तपाईँहरूको अहिले केही छ? केही छ?
आत्यो र नात्यो
कुरा भएन,
तपाईँ जानु त
भन्दा पनि अब
आऊ भेट्न, छोरी हो, भेट्न
भाइ पठाउनु भाइ।
नगर्नु थियो, गरिहाल्यो सर।
आऊ।
अब गल्ती चाहिँ बिचरा पनि हुन्छ।
अब छोडेर गएँ, दिदीले यस्तो गरिदियो उस्तो गरिदियो, नराम्रो भनिदिए नभन।
अब यो सुन्न, एकदम अहिले सोसियल पोल्युसन छ है, सामाजिक विकृति छ, यो असाध्यै भयो। अब सकभर तपाईँले कन्या केटी नै बिहे गऱ्यो भने हुन्थ्यो, अर्कोलाई देखाउन पनि होइन, अर्को घर उजाड पारेर आउनुभन्दा होइन भन्नु न।
के कहाँ
तपाईँको श्रीमती तपाईँलाई छोडेर गएको कारणले उसलाई देखाउन भए पनि तपाईँले चाहिँ कन्या केटी नै बाजा बजाएर बिहा गरेर कति राम्रो हुन्थ्यो
कति पीडा भयो होला त्यो बेला हजुरको बुढीले छोडेर जाँदा है।
होइन?
ठिकै हो हजुर भनाइ, अब किन गल्ती चाहिँ आमाबाट स्योर भएको हेर्नुहोस् होइन, तर ठिक भन्नुभयो हजुरले, कन्या केटी नै बिहा गरेको चाहिँ मलाई सायद राम्रो पनि हुन्थ्यो होला।
उहाँको घर त उजाडियो नि त होइन? अब आमा छोरीको बिछोड हुँदैछ होइन सबिना?
मैले लगाउनु
अनि यो रात, यो गएको राति चाहिँ कसरी बित्यो त? निन्द्रा लागेन?
आफ्नो बच्चालाई यस्तो सरेर त्यत्रो टाइम पालेर सरेर छोडेर जाँदैछ।
दुख्यो
मैले जन्म नदिए पनि तर मैले पनि राति आज उसलाई जान्छु भनेर 3 दिन बाद कपडा लगाएर तयार गर्नुपर्छ। तपाईँले गर्छ हेर्नुहोस्, म जान्छु ड्याडी भन्नु, जाऊ बाबु जाऊ, हामी पछि आउँछौँ, अनि दिदीसँग गएर खेल्ने, उहीँ पढ्ने भन्दाखेरि तपाईँहरू कहिले आउनुहुन्छ भन्दाखेरि हामी 2-4 दिन पछि आउँछौँ भनेर यसरी गरेको छु।
अब उहाँ अङ्कललाई म भन्छु, फेरि पनि उहाँ त अब छोरी नै हो तपाईँको होइन, छोरी नै हो होइन?
हजुर
त्यो हिसाबले अब एउटा ज्वाइँतिरको तपाईँको चाहिँ जेसुकै नराम्रो यता भए पनि अब छोरी हो, तपाईँले सोच्नुपर्छ है।
अनि काटा भन्थ्यौ त।
अर्को ज्वाइँ पनि मलाई चाहिँ राम्रै लाग्छ, फेरि मान्छे उहाँको मन चाहिँ मलाई राम्रो लाग्यो।
नै जस्तो भए पनि अब नहुन थियो गल्ती गरिहाल्नु भयो होइन त। अब ठिकै छ, अब जता हेरे पनि अब हुन्छ भने अब आउन जानलाई केही फरक पर्दैन, आउनुहोस् जानुहोस्, सुन्नुभयो त।
हेर्नुहोस् है, नि फेरि पनि मेरो अवस्था चाहिँ म तपाईँको चाहिँ निर्माण गरिदिन्छु क्या, तपाईँले
अब छोरीको
हजुर।
सोच्नु
जस्तो कि अब छोरीको दुला भनेपछि त मेरो त पक्कै ज्वाइँ हुनुभयो नि त, होइन
तिमी राख न,
हो हो हो
त नि। अब यता सुन्नुहोस् न नि, कन्ट्याक्ट नम्बर अब किनभने तपाईँले मलाई दिनुहोस्, कहिले कसो आउन पर्यो
दिदीले राखिदिने,
हुन्छ हुन्छ,
अरू पनि छ।
बोल्न पर्यो म मिलाइदिउँला होइन।
हजुर
अब तपाईँ पनि अब नजिक होइन, अब टाढै मान्नुपर्छ। तपाईँलाई दिउँसै भनेको थिएँ नि, कहाँ हो कहाँ हो लङ्का, ल हेर्नुहोस्,
ल
नजिक त होइन नि सर, हो त।
होइन,
अनि अब जान पनि त्यस्तै नै हो, फोनमा त अलिकता चित्त त बुझ्छ नि हो होइन।
पुरा एक हजुर
भनेपछि नम्बर दिनु, मेरो पनि नम्बर राख्नु, यसो भेटघाट गर्नु, अलिक
हजुर
नखाऊ, गुलियो खाने होइन।
फुर्सद अलिक लामो समय भयो भने आउनु पनि सक्नुहुन्छ।
हजुर
तर उताबाट ल है नानी ल्याइदिएछु भने छोड्न चाहिँ असम्भव हेर्नुहोस् त्यो चाहिँ होइन, कसो होइन त नि।
ठिकै छ। अब मिल्न चाहिँ उनी गएर
भेट्न अब भेट्न दिइनँ भन्न पाइएन।
गाह्रो छ।
भेट्नलाई चाहिँ पाउनुहुन्छ तपाईँहरूले,
म लिएर भेट्न हिँड्न
ल्याउन चाहिँ हामी पाउँदैनौँ, त्यति हो।
ल्याउन चाहिँ पाइएन
नि, म कहाँ आमा गएको उहीँ म
त्यो हामी धेरै बुझ्नु
होइन।
भेट्न पुर्याउन्न, आउनु ठिकै छ।
भोलि ठुलो भएर आउँछ भने पनि नजा भन्न पनि मिल्दैन।
होइन होइन, छोरी आफै आउँदाखेरि त के भएन।
आएर पस्दाखेरि हामी पनि बराबरै माया दिउँला। उसको कन्यादान उहाँले गर्नु र मैले गर्नु पनि एउटै हुन्छ होला होइन र?
बस यो भन्ने कुरो के हो भने हामीले पनि माया दिने, तपाईँहरूले पनि माया दिन पर्ने हुन्छ।
हजुर हजुर होइन, पुरा पूर्ण हामी पनि धर्म गरौँ न।
हेर्नुहोस्, सुन्नुभयो, हामीले लैयो ए गयो ल के हो भने जस्तो नगर्ने के।
नै
होइन, उहाँले राम्रैसँग राखेको देखियो होइन।
मैले बच्चालाई
ए के अरे म्याडम सुन्नुहोस् त, छोरी दुब्लाको यता त छैन नि?
नखाऊ गुलियो नखाऊ। हजुर
छैन छैन, यसमा गल्ती छैन, जस्तो हाम्रो आँगनमा खेलिरहेको थियो त्यस्तै नै छ।
होइन, यस्तै
बल्कि अहिले बढी के
अझ अर्को भएछ।
छोरी अब रातो पुरिनु छ है।
होइन, यो बच्चालाई ज्यादा टाढाको सफर भयो भने चाहिँ एकदम बढ्दो रहेछ है,
अलिकता
एक वर्षको भयो कि र अब बढ्यो, पहिला सानो थियो, बोल्न
वर्ष पुरै भइहाल्यो कि
अब सबिना, अब तपाईँले गल्ती त गरिहाल्नु भयो होइन बहिनी?
तोते बोल्थ्यो, हिँड्न सक्थेन।
अब अङ्कलले यो कुरा भन्नुभयो नि अहिले, अङ्कलले भन्दाखेरि त खुसी लाग्यो होला नि त, आउने जाने यताउता ज्वाइँ हुनुभयो भनेर त उहाँले त अब ज्वाइँ स्वीकार्नु भइसक्यो।
पुरा रुगा लाग्छ।
फेरि पनि हेर त, बाबुआमाको मन त बाबुआमाको मन हुँदो रहेछ त, जतिसुकै छोराछोरीले गल्ती गरे पनि त बाबुआमाले माया गर्दो रहेछन्।
हिजो अस्तिसम्म यति मुरमुरिएको थियौँ, यति मुरमुरिएको थिएँ कि होइन, देखेपछि अहिले माया लाग्दो रहेछ नि। गर्न केही सकियो त, गर्ने हो भने जे पनि सकिन्छ अहिले। तर के गर्ने अब छोरीको मुख हेरेर पनि अब ठिक लाग्छ, माया लाग्छ नि। कति ठाउँमा केस हालिएछ, के भनिएछ, के गरिएछ।
बल्कि हामी इन्डिया जाँदाखेरि हेर्नुहोस्, यहाँबाट वारेन्ट काटेपछि हामीलाई इन्डिया पनि पुलिसले धेरै नै म्यासेज पठायो हेर्नुहोस्, तपाईँ त्यहाँबाट भाग्ने कोसिस नगर्नु, सबभन्दा जहाँ तपाईँ बस्नु भएको छ त्यही बस्नुहोस्। अनि मैले भने यदि परिवारले लिएर बच्चाहरू छोड्छु भने म यहाँ बसेको साह्रै के छ त, र तैँले खोज, म तैँले भेटाउन मलाई सक्दैन। मैले यति म्यासेज पठाएको थिएँ, भेटाउनु तपाईँले सक्नुहुन्न। सबभन्दा यति गर्नुहोस् कि तपाईँ यति गर्न सक्नुहुन्छ भने बरु नेपाल प्रहरीले हामीलाई यति आएर हामीलाई दिन्छ भने
किनकि मेरो कारणले मैले छोरी छोड्न सकिनँ, त्यही कारणले छोडेर अहिले छोरीको भविष्यको लागि पनि मैले
त्यस बेला त हेर्नु राति यो बच्चालाई बोकेर हेर्नुहोस्, राति करिबन तपाईँको 11 बजी राति फेरि मैले गाडी बुक गरेर म अर्को ठाउँ गएँ हेर्नुहोस्। सायद पनि त्यो मान्छे त्यो ठाउँमा मेरो जिजु बाजे बाँदरहरू पनि नभने ठाउँमा पनि गएर बसेँ हेर्नुहोस्, किन यो बच्चाको लागि हेर्नुहोस्। अनि जुन ठाउँमा गएर बसेँ नि रातभरि त्यहाँ डराउन दिने हेर्नुहोस्, अनि यो बच्चालाई केही हुन्छ भने ड्राइभरले काखमा राखेको छ चाहिँ, अनि यिनीहरूलाई सुत्नु दिन्छु म बाहिर उभिन्छु भने चाहिँ आउँछ ढुङ्गाले हान्छ टाइम अब हेर्छु केही पनि देख्नु भए पनि। त्यहाँ त्यो साहुलाई भने तेरो पैसा कति छ, म पैसा दिन्छु, म चाहिँ यहाँ बस्दैन भनेको छ। अनि त्यहाँ देहरादुन आएर मैले होटल गरेको छु। होटल गरेपछि राम्रो व्यवहार थियो।
आफ्नो होटल खोल्नुभयो?
हजुर आफ्नो होटल गरेँ। छोरीलाई पनि अब उसमा बाइकमा लिएर जान्थेँ, बाइकमा लिएर गएको उसलाई चाहिँ मैले बोर्डिङमा हालेको थिएँ हेर्नुहोस्।
खान्छु।
हालेपछि 500 रुपियाँ हर महिना दिन्थेँ मैले त्यहाँ हेर्नुहोस्। उनको चाहिँ नाम दर्ता हुँदैन, तेरो नाम दर्ता हुँदैन। र बच्चा चाहिँ जब तक रासन कार्ड हुँदैन त्यसै एड्रेस हुँदैन बच्चा।
भोलि के घरमा आउने, उहाँको खोकी लाग्छ, दबाई खाइरहेको थियो, दबाई पनि सकेको यता सन्चो भएको त्यस्तो केही पनि छैन, डक्टरसँग
भनेपछि तपाईँ के गर्नु भने म यसो गर्नु, फिलहाल म जति दिन बस्छु तपाईँ ट्युसन लगाइदिनुहोस्, 500 1000 जति दिन्छु म तिर्छु महिनाको। अनि बच्चालाई यसको चाहिँ लाइफ बर्बाद नगर्ने, ट्युसन लगाइदिनु। त्यो ट्युसनमा भोलि गएर यदि नेपाल पढ्न नै हिन्दीबाट पढे पनि उसले एउटा दिमागमा सोचिहाल्यो भनेर पछि त्यहाँ आएर होटल लगभग 4 महिना गरेर राम्रो चल्छ, लगभग 2-1.5 लाख रुपियाँ कमाएको थिएँ मैले हेर्नुहोस्।
ऊ त्यहाँ तल दिदी हुनुहुन्छ, पानी दिनु भन्नु
अनि बच्चालाई नि मैले अब पैदल हिँड्नु दिइनँ हेर्नुहोस्, मैले ब्यागमा आफै लग्थेँ, आफै छोड्नु जान्थेँ हेर्नुहोस्।
ऊ त्यहाँ हुनुहुन्छ दिदी चाहिँ
अनि त्यहाँ बच्चा चाहिँ ज्यादा चोरी हुन्थ्यो हेर्नुहोस्, उसलाई मैले एकछिन छोड्नु हेर्नुहोस्। भोलि यही बच्चालाई कहीँ लगेर चोरिदियो कसैले दियो भने म त बर्बाद भएर हेर्नुहोस्।
त्यहाँ तल छ, आफ्नो दिदी त्यहाँनिर
तपाईँ बर्बाद हुनुहुन्थ्यो। अब तपाईँले यो होइन, यो बच्चालाई तलमाथि भएको भएदेखि तपाईँहरू दुवैजना चाहिँ
तर केयर मैले बच्चालाई हजुर अब लाइफ बर्बाद थियो
लाइफ बर्बाद हुन्थ्यो। अब तपाईँ जहाँ बस्नु भएको छ नि त्यहाँ चाहिँ उहाँहरूलाई थाहा छैन होला होइन, यो बच्चा सबैलाई थाहा छ?
होइन, सबैलाई थाहा छ, हजुर थाहा छ। त्यस्तो भएन भन्ने हामी सबलाई हेर्नुहोस्, बच्चा अर्काको हो, तर ल्याएर मैले उनीहरूलाई पनि सोध्नु त्यहाँ गएर बच्चा यसले कति माया गर्थ्यो, कसरी पढाउँथ्यो यसले भनेर भन्नु होइन।
भन्नु
तर डक्टर घर बस्छ हामी बच्चालाई, ताकि केही भयो भने त्यहाँ राति पनि बोलाएपछि आउन र मेरो बच्चालाई हेर्दैनन् भन्ने सँगले म तलतिर 1500 भाडा तिर्छु त्यहाँ हेर्नुहोस्।
डक्टरको घरमा बस्नुहुन्छ, सानो केही पऱ्यो भने पनि,
अनि नानीलाई त्यही स्कुलमा बोर्डिङ नजिक छ हेर्नुहोस्, उसले छतमा बसेर चौकिमा बच्चालाई निगरानी गरिदिन्थ्यो, हेरिन्थ्यो, चोट लाग्छ कि भनेर हेर्नुहोस्। अनि
किनकि मेरो बच्चा पहिलेदेखि लुलो छ, अहिले पनि अझै पनि हिँड्न सक्दैन।
यो हिँड्न जान्दैन हेर्नुहोस्, न यो हिँड्न जान्दैन, त्यही भएर त पाहाडमा मैले घर नलगेको हेर्नुहोस्, न यो हिँड्न जान्छ हेर्नुहोस्। यता हजुरले समातेर जानुहोस्, अब पहिला बोल्न जान्दैन थियो हेर्नुहोस्, अहिले हिँड्न पनि हिँड्न सक्दैन।
पहिला त बोल्न पनि तोते बोल्थ्यो, अझै त अलि
भनेपछि तपाईँहरू दुईजनाको चिनजान चाहिँ 4 वर्षदेखिबाट चिनजान हो।
हजुर हजुर,
त्यसरी हामी भेट भएर कुरा।
भेट चाहिँ भएन, फोनमा चाहिँ कुरो भइरहेको थियो। अनि कुरो भएपछि
फेसबुक त मैले चलाउँथिनँ, दिदीहरूलाई थाहा छ।
अनि लाइन लाइनबाट भेट भयो, एकचोटि भेट भयो हामी के अरे नारायणघाटमा, नारायणघाटमा भेट भएपछि मैले उहाँसँग नम्बर डाइरेक्ट मागेँ हेर्नुहोस्।
नम्बर चाहिँ कसरी पाउनुभयो त?
पानी खान मन लाग्यो, पानी उहाँले समात्नु भएको थियो। अनि कति लगभग दिउँसो 4 बजी टाइम थियो, खाइयो है, खाएपछि अब पानी चाहिँ खाएँ, मैले नम्बर मागेँ हेर्नुहोस्। मागेपछि अब डेली कन्ट्याक्ट कुरो भइरहेको होइन। अब भएपछि अब आज बोल्यो भोलि बोल्यो, त्यसले गर्दाखेरि अब साह्रै नै भएन।
त्यति बेला तपाईँको श्रीमती अरूसँग बिहे भएको थिएन?
भइसकेको थियो सर, भइसकेको थियो, त्यस्तो केही पनि थिएन।
ए भइसकेको थियो?
त्यो हजुरहरूले त्यसमा कुनै धकाधारसँग गर्नुहोस्, गाउँमा गएर सोध्नु चाहनुहुन्छ गाउँमा सोध्नुहोस्। र अब श्रीमतीको मेरो कुनै छैन, बच्चा पनि छैन, केही पनि छैन होइन,
उहाँ चाहिँ तपाईँको दाइको छोरी?
दाइको छोरी हो। हजुर
ए तपाईँको बच्चा हो त्यो?
हजुर,
सबिनाको बच्चा हो? ए ल, तिमीले हो हिजो फोन उठाएको?
मैले हो र
मेरो फोन उठाएको तिमीले हो? दुध खुवाउनु ल्याएको? कति महिनाको भयो नि त बच्चा?
यो 2 महिनाको हजुर,
2 महिनाको?
7 महिनामा जन्मेको हो।
7 महिनाभित्रमा भयो।
7 महिना जन्मेको?
कहाँ यहाँ यस्तो जाँदैतिर
भाग्यो भाग्यो त्यसो भए भनेपछि अब पेटमा तपाईँको चाहिँ गर्भ लिएरै भाग्यो भाग्यो भन्नुभयो तपाईँहरू।
नै पछि गएपछि
नै पछि भएन, हामी त्यहाँ इन्डिया गएपछि हुन्छ।
मैले भनेको चाहिँ इन्डियामा नि तपाईँहरू त छोडेर हिँड्नु पऱ्यो नि त।
त्यहाँ हिँड्दा पनि हामीले आउँदा पनि कस्तो त्यस्तो मतलब पहिलोचोटि हुँदा त त्यस्तो केही थिएन। जब हामी भागेर 8 गएको थियौँ, त्यहाँनिर यो भयो हेर्नुहोस् है, हामी अर्कोसँग गएको थियौँ। पछि उहाँबाट आउँदा चाहिँ फेरि सल्लाहसँग आएको हामी हेर्नुहोस् उहाँबाट।
कुन नाकाबाट तपाईँहरू छिर्नु भएको थियो यता?
म महेन्द्रबाट
महेन्द्रबाट छिर्नु? त्यहाँ तपाईँलाई इन्क्वायरी यता त केही भएन?
कसैले गर्ने अब म किनकि सधैँ हिँड्ने मान्छे होइन, अब मैले चिनेको मान्छे
हामीले त्यो कागजपत्र पेस गर्नुभन्दा नि पहिले छिरिसक्नु भयो रहेछ कि।